हेलो साथीहरू, नमस्ते नमस्ते साथीहरू, welcome to DB भ्लगमा साथीहरू तपाईँलाई स्वागत छ। म आज फेरि खेतमा आएको छु साथीहरू। म खेतबाट तपाईँलाई भिडियो बनाएर देखाउँछु साथीहरू। र पहिला पनि देखाइरहेको थिएँ, अहिले चाहिँ यो खेतमा सबै यो तोरी कुनै ठाउँमा तोरी पाकेर घरतिर लैसकेको छ र कुनै चाहिँ पाक्न बाँकी नै छ। हेर्नु होला साथीहरू, यतापट्टि त्यस्तै छ, यतापट्टि हेर्नु होला, यो दाना हेर्नु होला, यो हेर्नु यो तोरीको दानाहरू ल हेर्नु, तोरी कति राम्रो छ ल हेर्नु त साथीहरू। यो तोरी यस्तो फल्ल मान्छेको हाइट बराबर छ ल हेर्नु त, मान्छेको हाइट बराबर। यो साथीहरू यो तोरी दुई किसिमको हुन्छ साथीहरू। यो चाहिँ तोरा हो र बारीमा लगाउने चाहिँ तोरी हुन्छ साथीहरू। यसलाई तोरा भन्छ र यसमा चाहिँ के हुन्छ भने तपाईँको यसबाट हामीले यो तेल चाहिँ, यसको तेल चाहिँ हामीलाई त्यति ग्यास्ट्रिक गराउँदैन र अर्को चाहिँ तोरी खेतमा बारीमा लगाउने चाहिँ तोरी चाहिँ तपाईँको ग्यास्ट्रिक हुन्छ साथीहरू। त्यसले गर्दाखेरि यो चाहिँ किसानहरूले सबै खेतमा यो लाउने गर्छ साथीहरू। ल साथीहरू, म हिँड्दैछु, खेततिर आउँदैछु साथीहरू, म खेततिर आउँदैछु। यतापट्टि पनि सबै तोरीहरू छ, ल हेर्न सक्नुहुन्छ। यो अब एक हप्तामा पुरै क्लियरली पाक्छ साथीहरू, क्लियरली पाक्छ। त्यस पछाडि यसको पाकिसके पछाडि काट्ने र दाउने प्रक्रिया चलिरहेको हुन्छ। हेर्नु त कति अग्लो अग्लो छ साथीहरू, देख्नुभयो गाइज। र यतापट्टि घाँस छ मेरो बारीमा, ए खेतमा। अब यहाँ मेरो चाहिँ अलिकति कम नर्मल छ, किन भन्दाखेरि यहाँ मल मेरोमा अलिक पुगिरहेको छैन क्या। ल हेर्नु ल गाइज, यो मेरो हो साथीहरू, हेर्नु मेरो यहाँदेखि वहीँसम्म छ यतापट्टि। यो पनि मेरो पनि अब एक हप्तामा पुरै क्लियरली पाक्छ साथीहरू। हेर्नु त यहाँ ए जनावरले नष्ट गरेर यस्तो बनाएको छ साथीहरू। जनावर यो गैँडा आएछ, सत्तर पारेछ। यताबाट यसो जाऊँ त के रहेछ, ए बाटै बनाएछ जनावरले। हेर्नु त पुरै बाटो बनाएछ, तोरी नष्ट पार्दैछ पुरै। हेर्नु त बाटै रहेछ, गैँडा प्लस अनि अरू जराए मृग सबै हिँड्ने बाटो बनाएछ यार। तोरीमा यस्तो बनाएछ, खतम पारेर। हेत्तेरी, वर्षभरि किसानले यसरी दुःख गरेर लाइन्छ बाली, तर जनावर आएर सबै नष्ट पार्छ। धेरै गाह्रो छ हौ। म हिँड्दैछु गाइजहरू, तोरी एक ठाउँ त नष्टै बनाएछ साथीहरू। अब यतापट्टि यसमा चाहिँ खासै केही रहेनछ, यो पनि अलिकति कम छ, अलिकति मोल कम भएछ, पोहोरको भन्दा अलिक कम छ, तर तोरी त फलेकै छ, तोरी चाहिँ फलेकै छ। ल साथीहरू, म तोरी घुम्न आएँ साथीहरू। आज चाहिँ तोरी चाहिँ केही जनावरहरूले नष्ट गरेको र केही चाहिँ अलिकति कम पनि देखिएको र यता पनि सबै जनावरले यस्तो बनाएछ। अब छिट्टै पाक्छ यो, पाकिसके पछाडि अब त्यसपछि दाइन्छ साथीहरू है। दाएको पनि म तपाईँलाई भिडियो देखाउने छु, दाएर तपाईँलाई सबै भिडियो पनि देखाउँछु साथीहरू है। ल हेर्नु साथीहरू, खेती किसानी गर्दाखेरि धेरै गाह्रो छ। मैले तपाईँलाई बेला बेलामा पटक पटक भन्ने गर्छु साथीहरू, पटक पटक भन्ने गर्छु। र खेती किसानी गर्दाखेरि के आधी भागमा लगभग 100मा त हामीले 25% मात्रै पाउने गर्छौँ क्या बालीहरू। आधी चाहिँ चराचुरुङ्गी तथा जनावरहरूले र त्यसरी अरू अन्य आफै बिग्रिएर जान्छ र त्यसै गर्दै गर्दै घट्दै घट्दै जाने क्रममा हामीले त्यो 20-25% मात्र हामीले बाली भित्राउन पाइन्छ साथीहरू। किनभने धेरै गाह्रो छ हौ गाइजहरू, यो किसानको छोरालाई धेरै गाह्रो छ। ल सबैजना मित्रहरूलाई यो किसानको छोरालाई पनि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला र मेरो भिडियोलाई माया गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु साथीहरू। पूर्ण आशा राख्दै आज तर भिडियो छोटो भए तापनि म तपाईँलाई झलक मात्र देखाउन खोजेको थिएँ। झलक देखिहाल्नुभयो साथीहरू, सबै मैले खेत घुमेर भ्याइसकेँ। अब भने म घरतर्फ लाग्दैछु गाइज, घरतर्फ लाग्दैछु साथीहरू है। यस्तै छ, बेला बेलामा भिजिट भइराख्नुपर्छ खेतमा। अब जनावर आउँछ, जनावरले खाइदिन्छ, बाली नष्ट गरिदिन्छ, यस्तै छ। हेर्नु होला साथीहरू, सबै हेर्नु होला, दक्षिणदेखि पश्चिम यतापट्टि यो पारिपट्टि जङ्गल देखिएको छ साथीहरू। यो जङ्गल चाहिँ मैले तपाईँलाई अघिल्लो 15 दिन अगाडि एउटा भिडियो हालेको थिएँ। त्यो 15 दिन अगाडिको भिडियोमा त्यो जङ्गलभित्र गएर मैले देखाएको थिएँ। त्यो जङ्गल चाहिँ तपाईँको सालको जङ्गल हो साथीहरू। साल अब पात झरिसकेको छ साथीहरू। अब पात झरिसके पछाडि फेरि पल्लो पल्लो आएर नयाँ नयाँ पातहरू आउँछ। यस्तै चाहिँ प्रक्रिया जारी नै हुन्छ र ऋतु परिवर्तन भइरहेको हुन्छ। त्यसले गर्दाखेरि समयअनुसार चाहिँ खेतमा हामीले बाली नालीहरू लगाउन सकिन्छ। ल, अब म चाहिँ घरतिर फर्किँदैछु साथीहरू। ल, सबैजना साथीहरूले टाढा टाढा रहनुभएका सम्पूर्ण साथीहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई र मेरो प्यारा प्यारा मित्रहरूलाई मिठो मिठो सम्झनाका साथ सबैजना साथीहरूले मेरो भिडियो हेरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु साथीहरू। अहिले भने म अन्त्य गर्न चाहन्छु यो भिडियोलाई। Bye bye.